नमस्कार, स्वागत छ एसडीएफ समाचारमा। सबैभन्दा पहिला प्रमुख समाचार। वैशाखी पर्व एवं अम्बेडकर जयन्तीको अवसरमा श्री चामलिङले दिनुभयो शुभकामना। खस दाहाल बन्धु परिवारद्वारा डिक्लिङ पाचेखानीमा आयोजित श्रीमद् भगवत महापुराण ज्ञान यज्ञमा पूर्व मुख्यमन्त्री श्री चामलिङ। श्री 1008 कालिदास बाबाद्वारा सिक्किमलाई देवभूमि बनाउने प्रयासको सराहना। सबै जुटेर सिक्किम र सिक्किमेली जनतालाई न्याय दिलाउन पार्टी कार्यकर्ताहरूलाई श्री चामलिङको आग्रह। एसकेएम समर्थकहरू एसडिएफ पार्टीमा सामेल हुने क्रम जारी। रिनक, नाथङ माचोङ अनि नाम्चेबुङ समष्टिमा श्री चामलिङको सामाजिक भ्रमण। आदर्श गाउँमा एसडिएफ पार्टीको सभा सम्पन्न। अनि सिनेकर्मी श्री तुलसी घिमिरेद्वारा श्री चामलिङसित शिष्टाचार भेट। अब समाचार विस्तारमा। एसडिएफ अध्यक्ष श्री पवन चामलिङले राज्यवासीलाई वैशाखी पर्व एवं अम्बेडकर जयन्तीको शुभकामना अर्पण गर्नुभएको छ। वैशाखी पर्व एवं नव वर्ष 2079 को शुभकामना दिँदै श्री चामलिङले भन्नुभएको छ, वैशाखी पर्व एवं नव वर्ष 2079 को सुखद उपलक्ष्यमा सम्पूर्ण राज्यवासी तथा देशवासीमा सुख, शान्ति, समृद्धिको मंगलमय शुभकामना अर्पण गर्दछु। यस नयाँ वर्षले हामीमा हाम्रो अस्तित्व, संस्कृति र संस्कारलाई संरक्षण एवं सम्वर्धन गर्ने प्रेरणा प्रदान गरोस्। वैशाखी पर्वदेखि हामी आफ्नो कर्मलाई निरन्तरता दिँदै परिश्रममा जुट्दछौँ। यसैले यस पर्वलाई हाम्रो देशमा विशेष महत्त्वले हेरिन्छ। हाम्रो देश कृषि प्रधान देश भएकाले अब हाम्रो खेतीमा जुट्ने समयको सङ्केत यस पर्वले दिँदछ। वैशाखको वसन्तमय प्रकृति जस्तै तपाई हामी सबैको जीवन पनि बनोस् भन्ने मेरो शुभेच्छा छ। सोही प्रकारले श्री चामलिङले अम्बेडकर जयन्तीको अवसरमा पनि राज्यवासीलाई शुभकामना दिनुभएको छ। आफ्नो सन्देशमा श्री चामलिङले भन्नुभएको छ, डाक्टर अम्बेडकरले तत्कालीन परिवेशमा भारतीय समाजमा सामाजिक न्यायका निम्ति ठूलो सङ्घर्ष गर्नुभयो, जो हाम्रो संविधानमा पनि परिलक्षित छ। सिक्किम डेमोक्रेटिक फ्रन्टले डाक्टर अम्बेडकरको दर्शन र सिद्धान्तलाई सिरोपर गरी सिक्किममा सामाजिक न्यायका क्षेत्रमा अनेकौं पहल गरेको सर्वविदित छ। समाजमा आर्थिक, सामाजिक र शैक्षिक रूपमा पछाडि परेका सबै जाति, समूह र वर्गलाई समाजको मूल धारामा ल्याउन हाम्रो 25 वर्षीय कार्यकालमा हामीले सङ्घर्ष गरेका छौँ। सामाजिक न्यायका क्षेत्रमा एसडिएफ सरकारले गरेका अनेकौं पदक्षेपहरू आजका परिप्रेक्ष्यमा उत्तिकै प्रासङ्गिक बन्न पुगेको छ। श्री चामलिङले डाक्टर अम्बेडकरको जीवन सङ्घर्ष, दर्शन र सिद्धान्तबाट समान अधिकार र हकका निम्ति सङ्घर्ष गर्ने प्रेरणा प्राप्त गर्न आग्रह गर्दै डाक्टर अम्बेडकरलाई श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। रिनक समष्टिको डिक्लिङ पाचेखानी राधाकृष्ण मन्दिर परिसरमा अखिल सिक्किम खस दाहाल बन्धु परिवारद्वारा आयोजित श्रीमद् भगवत महापुराण ज्ञान यज्ञमा एसडिएफ अध्यक्ष एवं पूर्व मुख्यमन्त्री श्री पवन चामलिङले 12 अप्रेलको दिन उपस्थिति जनाउनुभयो। यस अवसरमा श्री चामलिङले महायज्ञमा विशेष पूजा अर्चना गर्दै सिक्किमको शान्ति र सद्भावनाका निम्ति प्रार्थना गर्नुभयो। पुराणमा सामेल हुन पाचेखानी पुग्नुभएका श्री चामलिङलाई आयोजक समितिले स्वागत सत्कार गरी स्मृति चिन्ह अर्पण गरेका थिए। यस अवसरमा श्री चामलिङले समाजका विभिन्न वर्गमा मानिसहरूलाई भेटी भलाकुसारी पनि गर्नुभएको थियो। यस अवसरमा आयोजक समितिले पूर्व विधानसभा अध्यक्ष एवं एसडिएफ पार्टीका वरिष्ठ उपाध्यक्ष श्री केटी ग्याल्छेन, पूर्व मन्त्री एवं एसडिएफ पार्टीका वरिष्ठ नेता श्री सोमनाथ पौडेल, पूर्व विधायक एवं एसडिएफ पार्टीका उपाध्यक्ष श्री बीबी राई, पूर्व विधायक श्री हेमेन्द्र अधिकारीलाई पनि स्मृति चिन्ह प्रदान गरे।
1008 कालिदास बाबाको एसडिएफ अध्यक्ष श्री पवन चामलिङले दर्शन भेट गर्नुभयो। पाक्किम पाचेखानीमा आयोजित महापुराणको अवसरमा बाबा कालिदाससित भेट गर्दै श्री चामलिङले उहाँको शुभ आशिष सिक्किमलाई चाहिएको छ भनी आग्रह गर्नुभयो। बातचितका क्रममा बाबा कालिदासजीले सिक्किमलाई देवभूमिका रूपमा परिणत गर्न चारधाम लगायतका अन्य धार्मिक स्थलहरूको निर्माण भएकोमा प्रसन्नता व्यक्त गर्दै यस अभियानमा विश्व कल्याणका लागि जुटिरहन श्री चामलिङलाई आग्रह गर्नुभयो। एसडिएफ पार्टी विशुद्ध क्षेत्रीय पार्टी रहेको अनि सिक्किमेली जनताका आशा र आकांक्षालाई पूरा गर्न प्रतिबद्ध रहेको एसडिएफ अध्यक्ष श्री पवन चामलिङले बताउनु भएको छ। उहाँले भन्नुभएको छ, सन् 1993मा जनताको माग अनुसार गठन भएको एसडिएफ केवल सिक्किम र सिक्किमेली जनतासित मात्र सम्बन्धित पार्टी हो र यो सिक्किम केन्द्रित र जनकेन्द्रित पार्टी हो। श्री चामलिङले गत 11 अप्रेलका दिन एसडिएफ भवनमा आयोजित पार्टीको केन्द्रीय कार्यकारिणी समितिको उच्च स्तरीय सभालाई सम्बोधन गर्दै हुनुहुन्थ्यो। राज्यका सबै समष्टिमा उपस्थित पार्टी नेतृत्व तथा केन्द्रीय कार्यकारिणी समितिका सदस्यहरूलाई सम्बोधन गर्दै भन्नुभयो, सामाजिक न्यायलाई अङ्गीकार गरेर 25 वर्ष सिक्किमेली जनताको हक हित र सुरक्षाका लागि काम गरेको हामीसित अनुभव छ। उहाँले सिक्किमेली जनताका मौलिक अधिकार र संविधानको धारा 371 एफ को सुरक्षा र सम्वर्धन गर्दै हामीले सिक्किमेली जनताका हक हित र पहिचानका निम्ति कहिले पनि सम्झौता गरेका थिएनौँ र कुनै परिस्थितिमा पनि गर्ने छैनौँ भन्नुभयो। यसरी नै उहाँले एसडिएफ पार्टी सामूहिक नेतृत्वमा चल्ने पार्टी भएकोले सम्पूर्ण जाति, धर्म, लिङ्ग, वर्ग आदिलाई समेटेर काम गर्ने लोकतन्त्रवादी र सिक्किमवादी पार्टी रहेको बताउनुभयो। यसका साथै उहाँले एसडिएफसित सिक्किमको विकास, उन्नति र समुन्नतिका लागि नीति सिद्धान्त र कार्यक्रम छ भन्नुभयो। हामी केवल सिक्किम र सिक्किमेली जनताको भलो गर्न केन्द्रित छौँ। यसका आधारमा देश र दुनियाँमा सिक्किम र सिक्किमवासीको पहिचान स्थापित गर्न प्रतिबद्ध छौँ, उहाँले भन्नुभयो। पार्टीका सबै वरिष्ठ नेतृत्वगण, सक्रिय एवं इमान्दार कार्यकर्ता तथा सिक्किमलाई माया गर्ने जनसमूहका कारण आज पनि एसडिएफ पार्टी जनताका मन मन्दिरमा बसेको छ। जनताको सेवाका लागि अझ जुझारु भएर काम गर्न प्रतिबद्ध छ, श्री पवन चामलिङले भन्नुभयो। उहाँले एसडिएफ पार्टी सामूहिक नेतृत्वमा चल्ने पार्टी भएको हुँदा पार्टीमा सबैको जिम्मेवारी र दायित्व बराबर रहेको उल्लेख गर्दै सबैलाई जुटेर सिक्किम र सिक्किमेली जनतालाई न्याय दिलाउन प्रतिबद्ध हुन आग्रह गर्नुभयो। सभामा पार्टीका विभिन्न पदमा आसीन पदाधिकारीहरूले अन्तर्क्रियामा भाग लिँदै आफ्ना रचनात्मक सुझावहरू राखेका थिए। पार्टीका चारै जिल्लाका केन्द्रीय कार्यकारिणी समितिका सदस्यहरूको विशेष उपस्थिति रहेको उच्च स्तरीय सभामा स्वागत भाषण पश्चिम जिल्ला कार्यकारिणी समितिका अध्यक्ष श्री रबिन तामाङले राख्नुभयो भने धन्यवाद ज्ञापन उपाध्यक्ष श्रीमती इन्दिरा प्रधानले गर्नुभयो। प्रशासनिक मामिलाका उपाध्यक्ष श्री आमोस आर लेप्चाले सभा सञ्चालनको भार निर्वाह गर्नुभएको थियो। सत्तारूढ सिक्किम क्रान्तिकारी मोर्चा एसकेएम पार्टीको सिक्किम विरोधी जनविरोधी नीति र कार्यक्रमलाई त्यागेर राज्यको प्रमुख विपक्षी दल सिक्किम डेमोक्रेटिक फ्रन्ट एसडिएफ पार्टीमा जनता जुट्ने क्रम निरन्तर बढिरहेको छ। यसै क्रममा गत 11 अप्रेलको दिन आयोजित एसडिएफ पार्टीको एउटा उच्च स्तरीय सभामा राज्यका विभिन्न ठाउँबाट लगभग 2 दर्जन एसकेएम समर्थकहरूले एसडिएफको झण्डा समाते। यसरी नै गत 13 अप्रेलको दिन रुम्तेक समष्टि अन्तर्गत साङ छलमताङ र सामलिक मार्चक वार्डका सत्तारूढ एसकेएम पार्टीको 30 परिवार एसडिएफ पार्टीमा सामेल भएका छन्। कवि लुन्चोक, बर्फुङ देन्ताम र रुम्तेक मार्ताम समष्टिका एसकेएम समर्थकहरूलाई पार्टी अध्यक्ष श्री पवन चामलिङले औपचारिक रूपमा पार्टीमा स्वागत गर्दै सिक्किम र सिक्किमेली जनताको भविष्य बनाउने महाअभियानमा सामेल भएकोमा बधाई दिनुभयो। एसकेएम त्यागेर एसडिएफमा सामेल हुनेहरूलाई आफूहरू एसकेएमको झुट र फरेबमा झुकिएको जनाउँदै फेरि अब जनता राज स्थापना गर्न एसडिएफमा सामेल भएको बताए। एसडिएफ अध्यक्ष श्री पवन चामलिङको सामाजिक भ्रमण जारी छ। यस क्रममा श्री चामलिङले 12 अप्रेलको दिन रिनक, नाथङ माचोङ तथा नाम्चेबुङ समष्टिका विभिन्न गाउँहरूको भ्रमण गर्नुभयो। श्री चामलिङसित एसडिएफ पार्टीका वरिष्ठ नेतृत्व एवं पार्टी सदस्यहरूको पनि उपस्थिति रहेको थियो। श्री चामलिङले पाचेखानीका स्वर्गीय विश्वनाथ नेपालका परिवारसित भेट गरी समवेदना प्रकट गर्नुभयो। डिक्लिङ छलमताङ निवासी सुली भुटियाको परिवारलाई भेटी समवेदना प्रकट गर्दै दिवंगत आत्माको चिर शान्तिका निम्ति प्रार्थना गर्नुभयो।
स्वर्गीय भोटियाको हालै 101 वर्षको उमेरमा स्वर्गारोहण भएको थियो। सामाजिक भ्रमणको क्रममा डिक्लिङ निवासी स्वर्गीय भाइचुङ भोटियाको परिवारलाई भेटेर श्री चामलिङले गहिरो शोक प्रकट गर्नुभयो। नाथोङ माचोङ समष्टिको लिङ्केका स्वर्गीय सलुक लामाको परिवारलाई पनि श्री चामलिङले भेट्नुभयो। यसरी नै नाम्चेबुङ समष्टिका डाँडा गाउँका स्वर्गीय लुकास लेप्चा अनि बस्नेत गाउँका स्वर्गीय जसबहादुर बस्नेतका परिवारका सदस्यहरूलाई श्री चामलिङले भेट गर्नुभयो। यसरी नै श्री चामलिङले लाल टर्निङ र थोङ्सी वार्डको पनि भ्रमण गर्दै विभिन्न शोकाकुल परिवारहरूलाई भेट गरी समवेदना प्रकट गर्नुभयो। यस क्रममा एसडिएफ अध्यक्षले डिक्लिङ निवासी श्री कादो भोटिया अनि बस्नेत गाउँ निवासी श्रीमती कमला छेत्रीलाई भेट गरी उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभयो। तिमी नाम्फिङ समष्टिको आदर्श गाउँ वार्डमा एसडिएफ पार्टीको वार्ड लेभल सभा गत 10 अप्रेलको दिन सम्पन्न भयो। सभामा वार्ड लेभल समिति पनि गठन गरिएको जानकारी प्राप्त भएको छ। वार्ड लेभल समितिमा श्री किरण कुमार मुखिया अध्यक्ष, श्रीमती गङ्गा राई उपाध्यक्ष, श्री विजय गुरुङ महासचिव, श्री अमोस मोथे संयुक्त सचिव, श्री कुमार बस्नेत प्रचार सचिव, श्री नरबहादुर र श्री हर्कबहादुर गुरुङ कोषाध्यक्ष चयन हुनुभएको छ। समितिले आदर्श गाउँ वार्डका जनतामा पार्टीको कार्यक्रम र नीति सिद्धान्तलाई जनताका घरसम्म पुर्याउने निर्णय गरेको छ। यसरी नै सभामा वार्ड लेभल युवा मोर्चाको पनि गठन गरिएको छ, जसमा श्री गोविन्द छेत्री अध्यक्ष, श्री राजेन सुब्बा अनि श्री यम प्रकाश बर्देवा उपाध्यक्ष, श्री पिपेन तामाङ महासचिव, श्री राकेश सुब्बा संयुक्त सचिव अनि श्री राहुल राई कोषाध्यक्ष नियुक्त हुनुभएको छ। सभामा सीएलसी अध्यक्ष डीआर खतिवडा लगायत पार्टीका अन्य सदस्यहरूको पनि उपस्थिति रहेको थियो। नेपाली चलचित्र उद्योगका वरिष्ठ सिनेकर्मी, निर्माता, निर्देशक, कलाकार श्री तुलसी घिमिरेले एसडिएफ अध्यक्ष एवं पूर्व मुख्यमन्त्री श्री पवन चामलिङसित शिष्टाचार भेट गर्नुभयो। 13 अप्रेलको दिन श्री घिमिरेले एसडिएफ भवनमा श्री चामलिङलाई भेटी नेपाली सिनेमा उद्योगको वर्तमान अवस्थाबारे जानकारी दिनुभयो। यस अवसरमा श्री चामलिङले श्री घिमिरेलाई पर्यावरणमुखी, समाजमुखी, युवाहरूको समस्या र सपनामाथि आधारित चलचित्रहरू निर्माण गर्न सकिने विषय अवगत गराउनुभयो। भेटका क्रममा श्री घिमिरेले नेपाली कला, सङ्गीत एवं चलचित्रका क्षेत्रमा श्री चामलिङको विशेष स्नेह रहेको विषय उल्लेख गर्दै भविष्यमा उहाँका सुझावहरूलाई ध्यानमा राखेर कार्य गर्ने बताउनुभयो। एसडिएफ समाचारमा आजलाई यति नै। सोमबार फेरि नयाँ गतिविधिहरू लिएर आउने बाचा गर्दै आज भने बिदा माग्दछौँ। नमस्कार।